Welcome back to my channel again. अब फेरि हामी क्वाड्रेटिक इक्वेसन्सको रिमेनिङ पोर्सनहरू गर्नेछौँ। बिचमा मैले भिडियो अपलोड गर्न बन्द गरिदिएको थिएँ किनकि मेरो मोबाइल बिग्रिरहेको थियो अनि मोबाइल बिग्रेर मैले अडियो रेकर्ड गर्न पाइरहेको थिइनँ। सो अब फेरि हामी रेकर्ड गर्दै अनि पढ्दै गरौँ। अब सो क्वाड्रेटिक इक्वेसन्सको हाम्रो रिमेनिङ पोर्सन बाँकी थियो। के बाँकी थियो भने हाम्रो common roots of quadratic equations हाम्रो बाँकी थियो। कमन रुट्स क्वाड्रेटिक इक्वेसन्सबाट हाम्रो common roots of quadratic equations बाँकी छ। So common roots of quadratic इक्वेसनमा कस्तो हुन्छ भने कुनै पनि एउटा अब दुईटा इक्वेसन्स दिएको हुन्छ र दुईटा इक्वेसन्स दिएको हुन्छ, त्योमा दुईटा इक्वेसन्स दिएको हुन्छ र त्यो इक्वेसन्सको कुनै एउटा रुट्स कमन हुन्छ भन्छ एउटा क्वेसनमा। कि त यस्तो क्वेसन हुन्छ कि त के भन्छ भने दुईटा यो क्वाड्रेटिक इक्वेसन्स हो र त्यसको के छ त टु रुट्स नै कमन छ भनेर दिन्छ। सो अब हामी पहिला दुईटै थ्योरमबाट बुझौँ अनि त्यसपछि एउटा एउटा एक्जाम्पल गरेर अनि त्यसपछि यो च्याप्टरलाई कन्क्लुड गरौँ। सो अब फर्स्टमा इफ यदि दुईटा इक्वेसन्स दिएको छ, two equations are given, two equations are दुईटा इक्वेसन्स दिएको छ र अ रुट्स कमन भनेको छ, अ रुट्स कमन भनेको छ भने त्यस्तो केसमा के गर्ने भने अब हामी इक्जाम्पल गरौँ। सो दुईटा इक्वेसन दिएको छ। सो दुईटा इक्वेसन के को दिएको छ, सो let equations one के दिएको छ भने ax square plus bx plus c is equal to 0 र अर्को इक्वेसन्स के दिएको छ भने एउटा a1x square plus b1x plus c1 दिएको छ is equal to 0। यो दुईटा इक्वेसन्स दिएको छ र यो दुईटा इक्वेसन्सको रुट्स कमन छ भनेको छ, अ रुट्स कमन छ यदि भनेको छ भने त्यस्तो सिचुएसनमा के हुन्छ भने सो अब यो के गर्ने त हामी यो इक्वेसनलाई हामी अब यो दुईटै इक्वेसन्सको कमन रुट्स के छ त लेट गरौँ। लेट के छ त let the common roots, क्वेसनमै दिएको हुन्छ नि त यो एउटा रुट्स कमन छ भनेर, let the common roots be alpha. So common यो दुईटा इक्वेसन्सको कमन रुट्स के भयो त हाम्रो अल्फा। सो अब यो दुईटा इक्वेसन्सलाई हामी लेख्यौँ भने कसरी लेख्न सकिन्छ त a alpha square plus b alpha plus c is equal to 0, यो भयो एउटा इक्वेसन वान मानिदिउँ। अनि अर्को यसलाई अब फेरि लेख्यौँ भने के हुन्छ त ए वान अल्फाको square plus b one alpha plus c one is equal to 0, यो भयो यसलाई इक्वेसन टू मानिदिउँ। यो के भयो त हाम्रो दुईटा कमन रुट्स भएको दुईटा इक्वेसन्स भयो। अब यो दुईटालाई हामी के त क्रस मल्टिप्लिकेसन मेथडबाट हामी यसलाई सोल्भ गर्छौँ र क्रस मल्टिप्लिकेसन मेथडमा के हुन्छ भने एउटा पोर्सनलाई छोपेर अनि अर्को पोर्सनलाई के गर्ने त डिभाइडेड पोर्सनमा लेख्नु पर्छ। जस्तो अल्फा स्क्वायर छ यहाँ, सो यो अब solving this by cross multiplication method यहाँ लेख्ने, सोल्भिङ फर अल्फा, यो अल्फा त्यो अल्फाको लागि, so solving alpha by the के त multiplication method, cross multiplication method, cross multiplications solving के त by the cross multiplication method. Cross multiplication मेथडमा के हुन्छ, सो पहिला एउटालाई यसलाई छोपेपछि यो दुईटाको के हुन्छ त हामी तल लेख्छौँ। सो यो दुईटालाई छोप्यो भने यहाँ के आयो त हाम्रो अल्फा स्क्वायर आयो। सो यो तल अब के हुन्छ त यो दुईटाको क्रस मल्टिप्लाई, जस्तो यहाँ बी छ र यहाँ सी छ, सो बी टाइम्स सी हुन्छ। सो बी टाइम्स यो के हो त सी वान हो, so B times C one अनि माइनस यो के हुन्छ त बी वान टाइम्स सी। अनि त्यसरी नै अब फेरि के हुन्छ त अब अर्कोलाई छोप्ने, जस्तो इक्वल टु अब यो एलाई ए पार्ट अल्फाको पार्टलाई छोप्ने, अल्फाको पार्टलाई छोपेपछि माथि अल्फा लेख्नुपर्छ अनि यो पार्टलाई छोप्यौँ भने अब क्रस मल्टिप्लाई के हुन्छ यो र यो, सो ए वान र सी वान भयो। सो हाम्रो के हुन्छ त ए वान सी माइनस के हुन्छ त सी वान, यो के त सी वान र A one, so C one र ए भयो। सो त्यसरी नै अब फेरि सीलाई छोप्यौँ भने त्यहाँ यो सी पोर्सनलाई छोप्यौँ भने माथि के छ त केही चाहिँ अल्फा छैन, सो के हुन्छ त त्यहाँ वान हुन्छ। सो वान यसलाई छोप्यौँ भने योमा के हुन्छ त फेरि अब यो cross multiply A one B one minus के त यो A one B, so A one A अनि बी वान माइनस के त ए मल्टिप्लाई बी वान अनि माइनस यो के हुन्छ त बी मल्टिप्लाइड ए वान। सो यो के भयो त हाम्रो क्रस मल्टिप्लिकेसनबाट हाम्रो यो भयो। अनि यहाँबाट हामीले के निकाल्न सक्छौँ त यसलाई सोल्भ गरेर अब कुनै यो दुईटा कुनै एउटालाई यो तिनवटा छ नि त यहाँ, सो यो यो र यो यो दुईटाबाट त्यो तिनवटाबाट कुनै दुईटालाई लिएर हामी सोल्भ गर्छौँ भने हाम्रो के हुन्छ त क्वाड्रेटिक इक्वेसन आउँछ। सपोज यहाँ यसलाई नै यहाँ यता सोल्भ गरौँ। सपोज मैले यो र यो नै लिइदिएँ अहिलेको लागि, यो र यो लिइदियौँ भने के हुन्छ त हाम्रो alpha square divided by b c one plus minus के हुन्छ त माइनस बी वान सी अनि त्यसपछि इक्वल टु के छ त alpha A one C minus c1 a। So यो भयो। अनि यसलाई अब फेरि गरौँ त, यो अल्फा स्क्वायर अल्फा एउटा अल्फा काटिन्छ। यहाँ अल्फा स्क्वायर भनेको के त? अल्फा टाइम्स अल्फा हो नि त। सो योबाट एउटा अल्फा गयो, एउटा अल्फा काट्यो। सो यो अल्फा is equal to के हुन्छ त हाम्रो? यो यतापट्टि जान्छ। सो यो डिभाइडको मल्टिप्लाई हुन्छ नि त उता, यता केही छैन भने 1। So b c one minus के भयो त? B one c divided by a one c minus c one a। So यो के हो त हाम्रो? कोमन रुट्स हो। सो अब हाम्रो यस्तो क्वेसन दिएको हुन्छ भने डाइरेक्ट हामीले के त यस्तो फर्मुला युज गर्ने, अनि यस्तो फर्मुला युज गरेपछि त्यो के हुन्छ त हाम्रो प्रब्लम सोल्भ हुन्छ। सो त्यसै गरी एउटा इक्जाम्पल हामी यहाँ गरौँ। सो इक्जाम्पल के छ भने इक्जाम्पल गरौँ। इक्जाम्पल के दिएको छ भने find the value of k so that the equations x square minus kx minus 21 is equal to 0 and x square minus 3 kx plus 35 is equal to 0 have a common roots। So यसको के छ त? कोमन रुट्स भनेको छ। सो दुईवटा इक्वेसन के के दिएको छ त हामीले यहाँ अब हामी लेखौँ। So equations, given equations x square minus kx minus 21 is equal to 0, यो इक्वेसन 1 भयो। अनि x square minus 3 kx plus 35 is equal to 0, यो इक्वेसन के भयो त? 2 भयो। अब यही इक्वेसनलाई हामी केसँग कम्पेयर गर्ने त? यहाँ हामी योसँग कम्पेयर गर्ने। योसँग कम्पेयर गरेर हामीले के निकाल्नु पर्यो? यहाँ अल्फा हाम्रो कमन रुट्स त के के छ त यहाँ हाम्रो? A S B c one a b one c one। So यो हामीले फाइन्ड गर्नु पर्यो। यो फाइन्ड गऱ्यौँ भने योमा भ्यालु पुट गर्छौँ भने त्यो हाम्रो कमन रुट्स आउँछ। सो यहाँबाट के हुन्छ त? ल योमा लेख्दाखेरि के छ त? इक्वेसन्स वानको के के छ त भ्यालु? हाम्रो जेनरल इक्वेसनसँग कम्पेयर गऱ्यौँ भने जेनरल इक्वेसन के छ त्यो हाम्रो? X square plus bx plus c अनि इक्वल टु 0। यसको के छ त? कमन रुट छ। कमन रुट के छ त? अल्फा छ। सो यसको के हुन्छ त? A alpha square plus b alpha plus c थियो इक्वल टु 0। सो हाम्रो यो अब ए को ठाउँमा हाम्रो के छ त यहाँ इक्वेसन वानमा ए इक्वल टु के छ त? इक्वेसन वानमा केही छैन भने के छ त? वान छ। सो बीको ठाउँमा के छ त? बीको ठाउँमा के छ त? माइनस के छ। अनि सीको ठाउँमा के छ? सीको ठाउँमा के छ? सीको ठाउँमा 35। सो यो भयो के त? सी इक्वल टु कति भयो त? 35। ए सी 35 होइन, यहाँ 21, minus 21। So यो के छ त? सी इक्वल टु के हुन्छ त? माइनस 21। सो त्यसरी नै इक्वेसन टूबाट योबाट हाम्रो ए वान कति हुन्छ? हाम्रो ए वान कति छ त? वान। बी वान कति छ त हाम्रो? माइनस थ्री के। अनि सी वान कति छ त हाम्रो? प्लस। सो सी वान हाम्रो यो के भयो त? 31, 35 भयो। सो यो हाम्रो यो रेसियो त के हो? दुईटालाई लिएर मात्र गरेको छौँ नि त रेसियो हामी। सो फर्स्ट टूलाई लिएर मात्र गरेको छौँ। सो यहाँ फर्स्ट टूलाई लिएर गरेको छौँ। सो यो फर्स्ट टूबाट यति आयो। अब लास्ट टूबाट पनि गर्नुपर्छ। लास्ट टूबाट गरेर हामी फेरि यहाँबाट पनि के निकाल्छौँ त? अल्फा निकाल्छौँ। र यो लास्ट टूबाट लियौँ भने, यो लास्ट टूबाट हामीले निकाल्यौँ भने के हुन्छ त? अल्फा इक्वल टु यो यता जान्छ भने के हुन्छ? माथि वानले मल्टिप्लाई हुन्छ भने a one c minus c one a divided by के हुन्छ त यो a b one minus b a one। So यो के भयो त? यो भयो त के त? कमन रुट्स भयो दुईवटा इक्वेसनको। अल्फा इक्वल टु यति पनि हुन्छ र अल्फा इक्वल टु यो भयो त यो दुईवटा इक्वल टु के भयो त हाम्रो? कमन भयो। सो यो दुइटालाई हामी अब के गर्छौँ त? यही दुइटालाई हामी यहाँ इक्वल टु गर्छौँ र भ्यालु पुट गर्छौँ अनि त्यसलाई सोल्भ गरेर हामी के को भ्यालु निकाल्छौँ। सो यहाँ लेख्यौँ अब यो दुइटा अल्फा, यो अल्फा भनेको यति पनि हो, अल्फा भनेको यति पनि हो। सो हाम्रो के हुन्छ त यहाँ according to the common roots equations लेख्ने, the two equations having common roots if, अब दुइटा के छ कन्डिसन छ त? If two equations have common roots, अनि इफ दुईटा इक्वेसन्स कमन रुट्स छ भने के हुन्छ त? Alpha equal to alpha। So a one c minus c one alpha divided by a b one minus b a one। मैले अहिले के लेखेँ त? यो लेखेँ, यो अल्फा लेखेँ। अब के त यो अल्फाको लेखौँ। यो अल्फा इक्वल टु कति छ त? B c one minus b one c divided by a one c minus c one a। So यो भयो के त हाम्रो अब भ्यालु भयो। अब यही भ्यालुमा हामी यो फर्मुला भयो, यो फर्मुला हामी के त यो भ्यालु पुट गर्ने र यो भ्यालु पुट गर्दा हाम्रो के आउँछ त? एन्सर आउँछ। So a one equal to हाम्रो कति छ? वान छ। सो सी इक्वल टु कति छ हाम्रो? Minus 21। So minus 21 अनि माइनस सी वान भनेको कति छ त फेरि? माइनस 20, यो सी वान होइन, यो सी, अनि सी वान भनेको कति छ त हाम्रो? 35। सो यो त्यो कति छ त? 35। सो 35 अनि इन्टु ए, ए भनेको कति छ त? वान। सो यो भयो डिभाइडेड बाई फेरि कति छ त? A b one। So a कति छ त हाम्रो? वान, अनि बी वान कति छ त? Minus three k। So minus three k अनि फेरि यहाँ माइनस अनि के छ त? बी मल्टिप्लाइड बाई बी कति छ त हाम्रो? माइनस के। बी भनेको के छ त? बी भनेको कति छ त? माइनस के। अनि ए वान भनेको कति छ त हाम्रो? वान। सो इक्वल टु के भयो यता फेरि? बी भनेको कति भयो त? माइनस के, सी वान भनेको कति भयो त हाम्रो?
35 minus b one भनेको कति भयो त? माइनस थ्री के। अनि सी भनेको कति छ त हाम्रो? माइनस 21। अनि त्यसै गरी यहाँ फेरि ए वान भनेको कति छ त हाम्रो? वान। अनि सी भनेको कति छ त हाम्रो? माइनस 21। अनि सी वान भनेको कति छ त? 35। अनि ए भनेको कति छ त? वान। सो यो डाइरेक्ट फर्मुला भयो। अब यही डाइरेक्ट फर्मुलाबाट हामी गर्छौँ, यसलाई सोल्भ गरौँ। अब यसलाई सोल्भ गर्दा हाम्रो के हुन्छ त? 21 इन्टु वान भनेको कति भयो? माइनस 21 अनि माइनस 35 भयो, डिभाइडेड बाई माइनस थ्री के अनि minus minus plus, so k equal to फेरि यता कति भयो त? माइनस 35 के। अनि यो कति भयो त? थ्री टाइम्स 21 भनेको कति? माइनस माइनस प्लस, अनि थ्री टाइम्स 21 भनेको 63। So 63 k divided by यहाँ माइनस 21 अनि माइनस 35। सो यो अब तपाईँहरूले यसलाई क्रस मल्टिप्लाई गरेर सोल्भ गर्नुहुन्छ भने यसलाई यसलाई मल्टिप्लाइड, यसलाई यसलाई मल्टिप्लाइड सोल्भ गर्नुहुन्छ भने त्यो के आउँछ त? सबै सोल्भ गरेर के आउँछ त? 196को k square is equal to 56 times 56 यस्तो आउँछ। सो अब यसलाई के गरौँ त हामी? फेरि सोल्भ गरौँ। के को लागि सोल्भ गरिरहेको छौँ? 56 के को भ्यालु निकाल्न भनेको छ। So 56 56 divided by 196। So यो कति आउँछ त? K square is equal to 16। So k square is equal to 16 आयो भने के मात्र is equal to कति हुन्छ त? Root under plus minus root under के हुन्छ त? 16। So root under plus minus यो 16को कति हुन्छ त? 4। सो यो के भयो त? हाम्रो के को भ्यालु भयो। यही हो। अनि त्यसपछि हाम्रो कमन दुईटा, अब कुनै पनि दुईटा इक्वेसन्स दिएको हुन्छ र दुईटा रुट्स कमन हुन्छ, दुईटै रुट्स के हुन्छ त? बोथ रुट्स are common हुन्छ भने त्यस्तो कन्डिसनमा के हुन्छ? सपोज अब इक्जाम्पल फेरि लिउँ, let the equations be two roots common छ भने कन्डिसन कस्तो हुन्छ? टु रुट्स कमनको कन्डिसन्स कस्तो हुन्छ? सो let equations, let's के त? Equations ax square plus bx plus c is equal to 0। यो के भयो त? इक्वेसन्स वान। अनि त्यसपछि a one x square plus b one x plus c is equal to 0। यो के भयो त? दुईटा अर्को इक्वेसन्स भयो। अनि अब के छ त? हाम्रो कमन रुट्स के के छ त? अल्फा र बिटा छ, अल्फा र बिटा छ, दुईटा रुट्स छ, त्यो दुवै रुट्स के छ त? कमन छ। So let the common roots be, let the common roots be alpha and beta। यो दुइटै रुट्स के छ त? कमन छ, कमन छ। अनि त्यसपछि के हुन्छ त? हाम्रो के थियो त? यो हामी योभन्दा अगाडिको च्याप्टरमा, योभन्दा अगाडिको भिडियोमा पढाएको छौँ, alpha plus beta is equal to के हुन्छ त? अल्फा प्लस बिटा भनेको के हो? यो बी डिभाइडेड बाई यो minus b divided by a हुन्थ्यो हैन इक्वेसन वानमा। So alpha plus beta is equal to हाम्रो के हुन्छ त यहाँ? माइनस बिटा डिभाइडेड बाई के त? Minus b divided by a। अनि यसको लागि पनि यो इक्वल छ नि त, हाम्रो कमन रुट्स छ, दुवै इक्वेसन्सको रुट्स के छ त? कमन छ। So minus b one divided by के हुन्छ त? ए वान। त्यसरी नै अल्फा टाइम्स बिटा हाम्रो के हुन्थ्यो? अल्फा टाइम्स बिटा हुन्थ्यो हाम्रो c divided by a। So c divided by a equation वानको यो भयो भने इक्वेसन टूको पनि के हुन्छ त? C one divided by a। So यो कमन रुट्स छ नि त, कमन रुट्समा यो दुईटा आयो। सो योबाट हामीले के बुझ्यौँ त? दुईटा कमन रुट्स हुँदा यो कन्डिसन्स के हुन्छ त? यो कन्डिसन्स यो is equal to यो अनि यो is equal to यो हुन्छ। योबाट यसलाई हामीले अब कम्बाइनिङ this two पनि गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भने अब यसलाई कम्बाइन कसरी गर्न सकिन्छ भने यहाँ के छ त? C one divided by a one। So यहाँबाट हामीले के त यहाँ के गर्न सकिन्छ भने यो बी वान यो के छ त? ए वान। अब एलाई एक ठाउँ लेखिदिउँ, बीलाई एक ठाउँ लेखिदिउँ। जस्तो यहाँ के छ त? यसलाई हामीले कसरी लेख्न पायौँ त? यसलाई कसरी लेख्न पायौँ? A one divided by a is equal to के लेख्न पायौँ त? Minus b one divided by b minus b। So यो कट्यो। अनि त्यसपछि यो के भयो त? यो यसलाई कसरी लेख्न पायौँ त? A one divided by a is equal to के त? B one divided by b। अनि त्यसरी नै यसलाई पनि अब एरेन्ज गरौँ। यहाँ के छ त? ए वान बाई ए को फर्ममा छ। सो यसलाई पनि ए वान बाई ए को फर्ममा लेखिदिउँ। So a one by a is equal to के भयो त यहाँ? सी वान बाई सी भयो। सो अब यसलाई हामी एक ठाउँ लेख्यौँ भने के हुन्छ? यहाँ ए वान बाई ए भनेको बी वान बाई बी हो, यहाँ ए वान ए भनेको सी वान बाई सी हो। So rearranging, so combining, rearranging भन्दा combining we get के भयो त? A one divided by a is equal to b one divided by b छ, यहाँ छ। अब सो त्यही a one divided by a one is equal to के छ त? सी वान डिभाइडेड बाई सी यो हुन्छ। यदि कुनै पनि दुईटा रुट्स कमन छ, यदि कुनै पनि दुईटा इक्वेसन्सको दुईटै रुट्स कमन छ भने कन्डिसन्स के हुन्छ त हाम्रो? यसरी नै सेटिस्फाई हुन्छ।
सो यसरी नै हाम्रो के त common roots of quadratic equations पनि सक्यो र त्यसपछि हामीले बुझ्नुपर्ने कुराहरू यति नै थियो र अरू अरू कुराहरू नि यही मेथडले सोल्भ गर्न सक्छौँ। कमन रुट्स मात्र सोधिरहेको हुन्छ, यहाँभन्दा माथिको क्वेसन हामीले गरेको यो क्वेसन हाम्रो सोधिरहेको हुन्छ एक्जाममा म्याक्सिमम्। सो यो क्वेसनहरू तपाईँहरूले प्र्याक्टिस गर्नु होला, यस्तै यस्तै खालको क्वेसनहरू पनि प्र्याक्टिस गर्नु होला। र अब अर्को भिडियोमा हामी अर्को च्याप्टरको कुनै कन्सेप्टलाई डिस्कस गरेर इक्जाम्पलहरू सोल्भ गर्नेछौँ। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला, साथीहरूसँग पनि सेयर गरिदिनु होला। Thank you.